अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा बिहिबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको हो। नेपालको इतिहासमै मन्त्री परिषदको निर्णयमाथि तथा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको पहिलो पटक हो। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालसँग सम्बन्धित जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेतको संलग्नता देखिएको जिकिर गर्दै बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ।
तत्कालीन प्रधानमन्त्री नेपालले मन्त्री परिषदमा ठाडो प्रस्ताव मार्फत कानुनी प्रक्रिया नपुगी पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टाको स्वीकृति दिलाएको अख्तियारको दावी छ। यो निर्णय 2066 साल माघ 18 गतेको विधेयक समितिको निर्णय कार्यान्वयन गर्नु अघि नै भएको देखिएको अख्तियारको भनाइ छ। मन्त्री परिषदको 2066 साल फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरिएको पनि अभियोग पत्रमा उल्लेख छ। त्यसअनुसार तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेले मालपोत कार्यालयलाई पत्राचार गरी निर्णय कार्यान्वयन गराएको अख्तियारको भनाइ छ। तर मिति 2065 साल माघ 15 गते नै पतञ्जलिले सो जग्गा सनराइज बैङ्कबाट कर्जा लिन धितो राखिसकेको थियो। उक्त जग्गा जफत तथा सरकारी सार्वजनिक कायम हुनुपर्ने प्रकृतिको रहेको र त्यसलाई मनु घिमिरे सहित 8 जनालाई बिक्री गरिएको पाइएको छ। ती व्यक्ति पतञ्जलिसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्धित रहेको अख्तियारको ठहर छ। कम्पनीको कर्जा चुक्ता नभएको अवस्थामा झुटा विवरण प्रस्तुत गरी मालपोत कार्यालय मार्फत फुकुवा गरिएको आयोगको भनाइ छ। पुनः उही जग्गा पुनः धितो गराउन पनि तत्कालीन सनराइज बैङ्कले प्रक्रियागत त्रुटि गर्दै प्रत्यक्ष लाभार्थीहरूलाई साथ दिएको आयोगको भनाइ छ। अख्तियारले काभ्रे पलाञ्चोकको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि पतञ्जलिले हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको सम्बन्धमा नेपालसहित 93 जनाले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको जिकिरसहित आरोपपत्र दायर गरेको हो। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार भएको अख्तियारको भनाइ छ। यिनै कार्यहरूमा पूर्व प्रधानमन्त्री माधव नेपालको भूमिका देखिएकाले भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा दायर गरिएको हो। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो मागदावी भएको छ। यता नेपालले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक करियर समाप्त पार्न लागेको प्रतिक्रिया दिएका छन्।
मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
कानुन त हदबन्दी छुटेको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धान अगाडि बढाएको हो।